सुनिल दाई, सुनिल दाई, ए नमस्ते, चिन्नुभयो?
ए हजुर आउनुभयो, नमस्ते। हजुर चिने मैले, हजुरको भिडियो हेरिरहेको हुन्छ।
त्यही
अब अस्ति पनि भेट भयो अचानकै, कसरी नचिनौ भगवान् जस्तो मान्छेलाई।
हजुर, त्यही त, हजुर हजुर, हुन्छ हुन्छ।
हजुर बस्नु न।
दाइले कस्तो सुनिल दाइले?
अहिले चाहिँ अलि ठिक छ, राम्रै भइरहेछ।
ए गाह्रै छ है त,
हजुर
गाह्रै, त्यही त। अहिले चेकअपहरू चाहिँ कस्तो गरिराख्नु भइरहेछ?
चेकअपहरू पनि भइरहेछ अहिले चाहिँ। अहिले चाहिँ राम्रो छ। अब फलोअपको लागि चाहिँ फेरि लानुपर्ने छ।
अस्ति म आउँछु भनेर भनेको थिएँ तपाईँलाई होइन, बाचा पुरा गरेर आउनु आएको थियो होइन, त्यही त।
हजुर हजुरले बाचा पुरा गर्नुभयो।
हुन्छ बस्नु न, एकछिन बस्नुहोस्। चेकअपहरू चाहिँ सबै भयो होइन?
हजुर भइरहेछ।
अनि अस्ति नै केयर होम भनेको यही भयो त्यसो तपाईँले होइन?
हजुर कसरी आउनुभएको थियो नि यहाँ छु भनेर चाहिँ?
अस्ति तपाईँले केयर होममा हालिराख्नु भएको थियो भनेर भन्नुभएको थियो नि त मलाई।
हजुर हजुर
अनि त्यही भएर अनि सुनिल दाईको नाम पनि थाहा छ, अनि सुनिल दाई कहाँ हुनुहुन्छ भनेर सोधेर यहाँ तपाईँले सानो सरप्राइज दिन आएको नि, अब भेट्न आएको उहाँलाई कस्तो छ भनेर होइन।
म एकदमै धेरै खुसी भएँ। अब हजुर जस्तै एकदम भगवान् भेटे जस्तै भयो कि मलाई अस्ति चाहिँ।
हजुर
अब हजुरलाई यसरी हाँस समातेँ, अब अचानकै भेट हुँदा पनि एकदम भगवानै आएको जस्तो भयो कि मलाई चाहिँ। अब कति दिनदेखि चाहिँ अब त्यो पीडाहरू चाहिँ त्यो मनमा चाहिँ गुम्सिएर बसिरहेको पीडाहरू तब हजुरको हाँस समात्दैमा त्यो पीडाहरू नि एक्कासी सकिएको जस्तो भएको थियो कि मलाई।
हजुर,
म एकदमै धेरै खुसी भएको थिएँ।
अचानकै भेट भयो होइन अस्ति पनि, त्यही त।
हजुर अचानकै भेट भएको थियो, अन्त त्यही भएर मेरो लागि एकदम भगवानै आउनु भएको जस्तो भएको थियो।
हजुरले अचानक चिन्नुभयो बाटोमा मलाई ठ्याक्कै, हेरिराख्नुहुन्छ?
हजुर म एकदमै भिडियोहरू हेरिरहेको छु क्या। हजुर म एकदमै धेरै हजुरको ठुलो फ्यान नै भन्नु, एकदम क्रेजी नै।
ए हजुर हजुर, धन्यवाद धन्यवाद।
अनि त्यसैको कारण चाहिँ मैले भिडियोहरू हेरिरहेको छु नि त तपाईँको, त्यही भएर चाहिँ अनि मैले चिनिहालेँ हजुरलाई।
मैले नि यस्तो सक्ने जति मैले गरिआएको सबैलाई होइन, आफूले सक्ने जति।
हजुर
अब म नि पढि नै रहेको कि त्यही सँगसँगै कसैले यहाँ सानो हेल्प हुन्छ कि भनेर कसैलाई होइन, आफूले गर्न सक्ने जति गरिआएको।
हजुर हजुर
आज थोरै सानो खुसी लागेको छ तपाईँलाई होइन?
हजुर
उहाँलाई गाह्रो भयो क्या?
छैन, त्यो खोकी लागिरहेछ।
ए खोकी, ए खोकी, ए सानो एउटा खुसी खुसी बाँडौँ भनेर आएको छु होइन।
हजुर
एकचोटि ब्याग नजिक आउनु न, ए नजिक आउनु पऱ्यो।
जे होस् मेरो यस्तो दुःख यो कठिन अवस्थामा पनि हजुरहरूले यति धेरै साथ दिनुभयो, माया हौसला दिनुभयो, यसमा पनि मलाई यति धेरै खुसी लाग्छ कि
हजुर, यो 50,000 हजुरलाई होइन, अनि अर्को 50,000 1 लाख भयो, अनि अर्को 50,000 1.5 लाख ल्याएको छु होइन।
यति छोटो समयमा पनि यति धेरै चाहिँ अब उपचारको लागि यति छिटो पैसा सहयोग हुन्छ भन्ने चाहिँ सोचेकै थिइनँ मैले होइन।
आफूले सक्ने रकम थोरै हो होइन, यो त रकम थोरै हो तपाईँको लागि होइन, यो रकम थोरै, यो उपचार गर्नु थोरै हो होइन, तर मैले सक्ने जति मैले गरेको छु होइन हजुरलाई।
हाम्रो लागि त यो त धेरै हो अहिलेको लागि यो अवस्थाको अनुमान।
म अझै गरिरहेको छु आफूले सक्ने जति होइन। तपाईँहरूलाई के प्रब्लम पऱ्यो, के भयो कि मलाई होइन, के प्रब्लम पऱ्यो भने मलाई सम्झिहाल्नु, म आइदिइहाल्छु। म जता भयो भने म तपाईँहरूलाई हेल्प गर्न आउनेछु जसरी नै है, सम्झिनु होला।
हजुर यो यस्तो समयमा पनि होइन यति रकम पनि मलाई धेरै नै के लाखौँ करोडौँ भएको जस्तो भयो महसुस भइरहेको छ क्या मलाई चाहिँ होइन।
हजुर हजुर
अब आधा उपचार भइसक्यो, आधा उपचार हुन बाँकी थियो नि त।
हजुर,
अब पैसाकै कारणले उपचार रोकिन्छ कि भन्ने चाहिँ एकदमै धेरै, त्यही त त्यसैको कारणले चाहिँ मैले अब हजुरलाई नै सम्झेँ।
त्यही त, पैसाको कारणले उपचार रोक्न त दिनु भएन होइन। आधी उपचार भइसकेको थियो, फेरि आधी उपचार गर्न सकेन भने त गाह्रो हुन्छ।
हजुर गाह्रो हुन्छ, त्यसैले अब छोरीको बोली सुन्दा पनि के मेरो बाबा चाहिँ कहिले ठिक भएर चाहिँ कहिले घर आउनुहुन्छ, कहिले हिँड्नुहुन्छ, कहिले हात समातेर म हिँड्न सकौँ भन्छ के।
त्यही त। ए छोरी अहिले कता हुनुहुन्छ भन्नुभयो?
छोरी अहिले मामा घरमा बसेर पढिरहेको छ।
मामा घरमा बस्नु।
हजुर मैले हजुर छुट्टी भएको बेलामा चाहिँ बाबालाई भेट्न आउँछ।
आइराख्नुहुन्छ यहाँ? हजुर हजुर
अनि मैले चाहिँ उसको त्यो बोली सुन्दा पनि म के गरौँ कसो गरौँ हुन्छ कि। अनि आज चाहिँ अनि अब हजुरलाई भेटेदेखि चाहिँ अब मैले आधा सास फेरे जस्तो, मेरो आधी पिर चिन्ता नै सबै हटे जस्तो भइरहेको छ कि यस्तो धेरै।
हजुर, यो थोरै सहयोग अझै म आउँछु होइन, चिन्ता नलिनु, मैले सक्ने जति सहयोग अझै ल्याउँछु म तपाईँलाई, चिन्ता नलिनु, सबै ठिक हुन्छ उहाँलाई है। विदेश जानुभएको बेला होइन यस्तो भयो है, कतार जानुभएको थियो?
हजुर
कतार, हजुर, कतार जाने बेला अहिले खाने बेला चाहिँ कसरी खानुहुन्छ कि कसरी गर्नुहुन्छ?
कतार जानुभएको।
पाइपबाटै त होइन है?
पहिला चाहिँ एनजी लगाएको थियो, अनि पहिला चाहिँ यस्तो पेटमा थियो, पछि त्यो पेटबाट आफै निस्क्यो, त्यो ठिक भयो। अनि पछि अनि त्यो नाकबाटै एनजी लगाइरहेको थियो, अनि बिस्तारै हजुर नाकबाट एनजी लगाएर पाइप हालेर खुवाइरहेको थियो।
नाकबाटै पहिला खुवाउँथ्यो होइन, पाइप हालेर?
अनि फेरि बिस्तारै बिस्तारै अनि हटाउँदै हटाउँदै गएर बिस्तारै।
हिजो मात्रै म एउटा पेसेन्ट भेट्न गएको थिएँ कि उहाँलाई नि यस्तै गाह्रो भएको थियो होइन, टङ क्यान्सर चाहिँ उहाँलाई, अनि पाइपबाटै खुवाइराख्नु भएको थियो कि उहाँलाई नि, त्यस्तो भएको थियो।
हजुर हजुर
अनि ल हजुर, अब राम्ररी बस्नु होला होइन। अब म फेरि अरू ठाउँ जानुपर्छ होइन, फेरि तपाईँले बाचा पुरा गर्न आएको, म भेट्न आउँछु भनेर होइन, भेट्न आएको छु।
हजुर, जे होस् अब हाम्रो लागि यहाँसम्म आइदिनु भयो त्यही नै ठुलो कुरा हो। अब हाम्रो कुराहरू सुनिदिनु भयो, अब धेरै जनताहरूको सामु पुर्याइदिनु भयो।
हजुर।
अब आशा छ अब हजुरहरूले धेरै अब यति धेरै सहयोग गरिसक्नु भएपछि अब अझै गर्नुहुनेछ।
धेरै होइन, थोरै हो होइन।
जे पनि मेरो लागि त धेरै हो नि त अहिलेको यो समयमा त।
हजुर हजुर हजुर।
त्यसैले अब पनि अब उहाँको उपचार रोकिँदैन भन्नु चाहिँ एकदमै
यो रोकिँदैन, रोकिँदैन कि अब गर्नुपर्छ उपचार होइन।
म खुसी छु त्यसमा चाहिँ।
आधी कम्प्लिट भएपछि आधी छोड्नु भएन कि त्यो सबै काम सबै।
जो होस् अब एउटा सानो बच्चाको लागि मैले उसको चाहिँ बाबा नै आमा नै सारा सिङ्गो संसार हुन्छ नि त, उसको लागि चाहिँ बाबा पनि एक हिस्सा हुन्छ नि त उसको।
हजुरको एउटा छोरी हुनुहुन्छ होइन?
हजुर, उसको लागि चाहिँ मैले केही नै गर्न सकेँ भन्ने चाहिँ मलाई खुसी लाग्छ।
छोरी, हजुर। छोरी कति वर्ष पुग्नुभयो?
नानीहरूले 11 वर्ष लाग्यो।
11 वर्ष होइन।
हजुर
स्कुलहरू चाहिँ गइरहनु भएको छ?
हजुर, स्कुल गइरहेको छ।
ठिक छ, म अहिलेको लागि जान्छु। के समस्या पऱ्यो भने मलाई सम्झिनु होला है।
हजुर हस्,
मेरो नाम त हजुरलाई थाहा भइहाल्यो होइन, अभिनव।
थाहा भइसक्यो मलाई एकदमै।
हजुर हेर्नुहुन्छ भन्नुभयो भिडियो, त्यही त है।
हजुर
ल हस्, thank you so much.
हस्,
ल राम्रोसँग बस्नु होइन, होइन दाइले पनि राम्रोसँग बस्नुहोस्। दाइले यता हेरिरहनु भएको छ ठ्याक्कै। बरु यस्ता भ्यू हेर्ने गरी हाल्नु न दाइले होइन।
हजुर उतापट्टि नि उतै फर्काइदिन्छ, त्यो उतैपट्टि हेरिराख्नु छ। अनि धेरै यतापट्टि राखिरह्यो भने फेरि यस्तो अब घाउहरू लाग्छ कि भन्ने हुन्छ, त्यही भएर चाहिँ।
ए दिदीले सबै हेरिरहनु भएको छ है उहाँले।
हजुर
तर यहाँ केयर होममा त अब सिस्टरहरूले नि हेरिदिनुहुन्छ नि होइन?
हेरिदिनुहुन्छ हेर्न चाहिँ। अनि अब उहाँलाई चाहिँ मलाई चाहिँ डक्टरले नै अब हजुर नै साथमा बस्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्नुहुन्छ।
मजाले। राम्रो हो नि, तपाईँ बस्नु भयो भने
अनि अहिले चाहिँ अब जे होस् पहिलाको भन्दा एकदम धेरै नै राम्रो भइरहेको छ कि। अब उहाँले चाहिँ मलाई चिन्नुहुन्छ, पहिला चाहिँ विदेशबाट लिएर चाहिँ मलाई चिन्नु नै हुन्थेन क्या, म को हो भन्दा चिनेको छैन भन्नुहुन्थ्यो कि, उहाँको आफ्नो नाम पनि थाहा थिएन कि उहाँलाई चाहिँ।
ए
अनि अहिले चाहिँ उहाँलाई मैले बिस्तारै उहाँको त्यो फोटो भिडियोहरू सबै देखाउने, म यो यहाँ छु, तपाईँको नाम के हो यस्तो हुँदै सिकाउँदै गर्दै गर्दाखेरि बल्ल अहिले चाहिँ अब तपाईँको नाम के हो भन्दाखेरि मेरो नाम यो हो चाहिँ भन्नुहुन्छ क्या।
सबै यादहरू सबै।
अनि अब धेरै कुराहरू चाहिँ याद नभए पनि कुनै कुनै कुराहरू मात्रै याद हुन्छ, नत्र भए त्यो एकछिनमा त्यो मैले भनिरहेको हुन्छु उहाँले।
तपाईँले यति सपोर्ट गरिरहनु भएको छ उहाँलाई होइन, कसरी कसरी है गर्नै पऱ्यो।
हजुर जे होस्। अनि अब श्रीमान श्रीमती भइसकेपछि अब उसलाई दुःख परेको छ भने त म साथ दिनु पऱ्यो नि त, अब त छोडेर हिँड्ने यस्तो त भएन नि त।
हो, गर्नै पऱ्यो, गर्नु त्यस्तो भएन हो।
त्यही भएर हो कि त्यसैले चाहिँ अब श्रीमान श्रीमती भएपछि श्रीमतीको कर्तव्य पनि पुरा गर्नुपर्छ।
अस्तिको एउटा केसमा होइन, अस्तिको एउटा केसमा छोडेर गएको पनि एउटा मैले सुनेको थिएँ कि त्यस्तो।
हजुर हेरेको छु मैले धेरै।
तपाईँले भिडियो हेर्नुभएको थियो कि थिएन? हो ओ धीरेन्द्र दाइले होइन श्रीमतीले छोडेर जानुभयो, त्यो कस्तो नराम्रो लाग्यो उहाँ होइन।
हजुर उहाँको हेरेको छु। हजुर मैले त्यतिखेर त भिडियो हेर्दैमा यस्तो चाहिँ श्रीमान, अब श्रीमानलाई चाहिँ अब यस्तो बिरामी हुँदैमा यस्तो छोडेर हिँड्नुपर्ने चाहिँ हुन्थेन भन्ने चाहिँ लागेको थियो कि मलाई चाहिँ।
छोडेर त्यो त कस्तो नराम्रो लाग्यो त्यो।
जे होस् त्यही भएर अब श्रीमान श्रीमती भइसकेपछि अब श्रीमान बिरामी भइसकेपछि उहाँलाई आफूले गर्ने कर्तव्यहरू पनि पुरा गर्नुपर्छ क्या।
हो, त्यो त गर्नुपर्छ।
अब यतिकै छोडेर हिँड्नु है, यस्तै छोडेर हिँड्ने कुरा पनि हुँदैन नि त। त्यही भएर चाहिँ म उहाँलाई धेरै नै सपोर्ट गर्छु, माया गर्छु।
हजुर।
अब उहाँ पनि म भयो भने चाहिँ खुसी हुनुहुन्छ, अनि म यसो यताउति गयो भने रुने, खाना नखाने त्यस्तो चाहिँ गर्नुहुन्छ क्या।
ए
अनि अहिले चाहिँ यति, हजुर अहिले चाहिँ यतिको हुनुभएको छ।
है, अब सँगै बस्नु पऱ्यो हजुर होइन।
पहिला चाहिँ अब चिन्नुहुन्थेन नि त, त्यो अवस्थादेखि मैले यो अवस्थासम्म लिएर आएको छु नि त।
हजुर।
त्यही भएर मलाई पनि एकदम धेरै खुसी लाग्छ क्या। अनि यति समयसम्म यति लिएर आइसकेपछि अब उपचार नपाउने हो कि भनेर एकदमै धेरै चाहिँ भइरहेको थियो नि त मलाई नि।
होइन, उपचार पाउँछ। अब तपाईँको भिडियो पनि म अस्ति खिचेको छु नि त, यहाँ सबै ठाउँमा फैलियो, कहीँ न कहीँबाट सबै सल्युसन हुन्छ क्या, चिन्ता नलिनु।
हजुर त्यसैले अनि अब हजुरलाई भेटेँ, अनि मैले भगवान् जस्तै अब भेटेँ नि त, भगवान् भेटेँ।
हजुर, भगवान् नभन्नु।
अनि त्यसैको कारणले होइन मेरो लागि त भगवानै हुनुहुन्छ नि त।
हजुर हजुर हजुर
अब सारा अब दुःख पीडाहरूको पीडितहरूको लागि सहयोग गर्ने एकजना अब हुनुहुन्छ नि त, भगवान् हुनुहुन्छ नि त।
हजुर, सकेको हजुर, सकेको गरिआयो होइन।
त्यसैले मेरो लागि पनि एकदम भगवानै हुनुहुन्छ क्या,
हस्, ल म अर्को पालि फेरि आउँछु, तपाईँले समस्या पर्दाखेरि मलाई सम्झिनु होला होइन, के सम्झिनु पऱ्यो तपाईँले होइन, के प्रब्लम पऱ्यो भने।
सम्झिरहनेछु।
ल हस्, हस् जान्छु है। ल हस्,
हस्, राम्रोसँग जानु होला।